झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात। जुनकिरीमा झलङ झुलुङ बलेसीको धारा, कहाँ होला कहाँ होला डाँडा माथि झुल्किएको तारा। झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात। सङ्गीतको संसारमा कहाँनेर बिउझौँ, आधा रातमा, आधा रातमा एक्लै उठी आज कसलाई सम्झौँ। झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात।
हाम्रो गाउँ ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकामा पर्छ, जसलाई पोकली भन्छन् र त्यहाँ एउटा ठुलो पोकली झरना पनि छ। त्यहाँ अहिले पर्यटकीय दृष्टिले निकै महत्त्व भएको छ र त्यही गाउँमा मेरो जन्म भएको हो र मैले आफ्नो प्राथमिक शिक्षा पनि त्यहीँ हासिल गरेको हुँ। हाम्रो गाउँमा कहिले पनि आफ्नो स्कुल भवन थिएन। हामी सधैँभरि कहिले मामाको घरमा, कहिले काकाको घरमा एउटा कोठा लिएर हामी पढ्थ्यौँ र गुरुहरू पनि त्यहीँ आउनुहुन्थ्यो, उहाँहरूले पढाउनुहुन्थ्यो र कहिलेकाहीँ हामी बाहिरै बसेर पनि पढ्थ्यौँ। बाहिरै घाममा वरिपरि बसेर एउटा गोलबन्दी गरेर हामी बस्थ्यौँ र हामी त्यहीँ पढ्थ्यौँ। र मलाई त्यही बेला लाग्थ्यो कि हाम्रो किन स्कुल आफ्नो भवन छैन। त्यस्तै भयो बित्यो। मैले 3 आफ्नो बेसिक स्कुल सिद्ध्याएँ अनि मलाई तर त्यो गाउँको सधैँ ती कुराहरूको याद आइरहेको छ, जुन हामीले वस्तु बाख्रा चराएको, घाँस काटेको, खेती गरेको, उकालो ओह्रालो गरेको, गीत गाएको, कहिलेकाहीँ चाहिँ नि रोदी खेलेको, यी कुराहरू मेरो मनमा सधैँ आइरहेको छ। त्यो गाउँको याद, गाउँको सम्झना। तल गाउँको तल एउटा नदी छ, जसलाई लिखु भनिन्छ। लिखुको भ्यालीमा चाहिँ नि खेतहरू छन्। त्यो खेतको फाँटहरूमा हामी डन्डी बियो खेल्थ्यौँ। त्यो सबै कुराहरू सधैँ मेरो मनमा मानस पलटमा चाहिँ नि आइरहन्छ। म संसारको जहाँसुकै पुगेको हुँ, ती कुराहरूले मलाई कहिले पनि छोड्दैन। र त्यो गाउँमा चाहिँ स्कुल भवन थिएन, कहिले पनि स्कुल भवन आफ्नो भवन थिएन। त्यहाँका बच्चाहरूलाई अर्को भवन, अर्को स्कुलमा जानलाई 5 किलोमिटर कम्तीमा पनि पैदल यात्राबाट जानु पर्थ्यो र कतिपय बच्चाहरू स्कुल जानै सक्दैनथे, बच्चा स्कुल जानै वञ्चित हुन्थे, त्यो एउटा स्कुल भवन नभएको कारणले गर्दा। र आमा बुवालाई पनि स्कुल बच्चा आफूलाई कसरी पठाउने एक्लै, बर्खामा, हिउँदमा अथवा कुनै बेला त्यो बच्चा एउटा 3 वर्षको बच्चा त्यो 5 किलोमिटर हिँड्नै सक्दैन एक त, अर्को कुरा स्कुल पुग्छ कि पुग्दैन केही थाहै हुँदैन। त्यही भएर बच्चाहरू ठुलो हुन्जेलसम्म पनि स्कुल जाँदैन थिए। त्यही एउटा कारण कि त्यहाँ भवन थिएन र सबैको एउटै गुनासो थियो कि आफ्नो गाउँमा एउटा भवन भइदियो भने हाम्रो बच्चाहरू, मुख्य गरी आमाहरूले सधैँ त्यही भन्नुहुन्थ्यो, एउटा गाउँमा स्कुल भइदिएदेखि हाम्रा छोराछोरी यहीँ पढ्न पाउँथे बाबु भनेर सधैँ कुराहरू गरिरहनुहुन्थ्यो र त्यो मेरो मनमा बसिरहेको थियो। त्यसैले मलाई सन् 2002 मा फेरि मलाई गाउँमा जाने मौका मिल्यो र गाउँमा पुगेँ। अनि सबै गाउँलेहरू, दिदीबहिनीहरू, आफ्ना आमा बुवाहरू, काका काकीहरूले भेट्नुभयो र भन्नुभयो कि बाबु, हामीले त अहिलेसम्म स्कुल बनाउन सकेका छैनौँ, जस्तो थियो पहिला गाउँ अहिले पनि त्यस्तै छ, यो गाउँमा केही पनि परिवर्तन भएको छैन भनेपछि अनि मलाई त्यसले मेरो मनमा पर्यो, मलाई त्यसले फिल गरायो कि मलाई भावनात्मक रूपमा मलाई एकदम मनमा पर्यो कि मैले यसलाई स्कुल बनाउनु पर्छ, यहाँ मैले केही न केही गर्नै पर्छ भन्ने मेरो मनमा लागेर म फर्केँ। म उहाँहरूलाई जवाफ दिएँ, म केही गर्छु, म केही सकारात्मक समाचार तपाईँहरूलाई चाँडै दिन्छु भनेर म आश्वासनका साथ फर्केँ। फर्केर आएँ अनि केही रकमहरू जुटाउने र आफूले आफ्नो तर्फबाट के कति योगदान दिने र अरू साथीभाइहरूले के कति दिन सक्छन् भनेर साथीभाइहरूसँग भेटघाट भयो। मैले सबै साथीभाइहरूलाई बोलाएर एक दिन दाल भात खुवाएँ र यही कुराहरू, हाम्रो गाउँमा स्कुल छैन, ल न केही सानो सानो सहयोग, तपाईँहरूको सानो सानो सहयोगले त्यहाँको बच्चाहरूको भविष्य एउटा निर्धारण गर्छ भनेपछि सबै साथीहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभयो ल ठिक छ, हामी के गर्न सक्छौँ गर्छौँ भनेपछि हामीले पैसा केही जुटायौँ। जुटाएर अनि सन् 2003 मा म फेरि गाउँ फर्केँ। फर्केर गएपछि एउटा स्कुल भवन बनाउने निर्णय गरियो, जुन चाहिँ ढुङ्गा माटोको, त्यो बेलामा त्यही चलन थियो, ढुङ्गा माटो र जस्ताको छाना भएको काठहरू मिसाएर एउटा भवन बनायौँ, 4 कोठाको भवन। र स्कुल सुरुवात भयो। गाउँलेहरूले बहुत खुसी भए, बच्चाहरू त्यही स्कुलमा पढ्न पाए। हामीले एउटा भोलिन्टियर गाउँकै एकजना बहिनीलाई टिचरको रूपमा पनि गऱ्यौँ। उनले 5-6 महिना भोलिन्टियर पनि गरिन्, मद्दत गरिन्। र त्यसपछि हामीलाई एउटा सरकारबाट पनि एउटा दरबन्दी पनि प्राप्त भयो, एकजना शिक्षक शिक्षिका, र उहाँले अहिलेसम्म निरन्तरता त्यही स्कुल पढाइरहनु भएको छ। यसरी भयो र 5-6 वर्ष ढुक्क भयो। अब हामीलाई स्कुलको समस्या भएन, त्यो एउटा समस्या समाधान भयो। र यो सन् 2015 मा जब यो विनाशकारी महाभूकम्प आयो नेपालमा, त्यसले त्यो स्कुललाई पनि बाँकी राखेन र लगभग गाउँका सम्पूर्ण घरहरू भत्किए, ध्वस्त भए। कुनै पनि घर ठाडो थिएन, स्कुल पनि ठाडो थिएन। तर भाग्यवश कसैलाई पनि कसैको पनि ज्यान चाहिँ गएन। त्यो एउटा ठुलो मान्नु पर्यो त्यसलाई, अब ईश्वरको कृपा मान्नु पर्यो। र बच्चाहरूको लागि पनि कसैको पनि हात हात केही भएन, सबै सुरक्षित। दिउँसो भएको हुनाले बच्चाहरू प्राय घरमै, शनिबार र दिउँसो भएको हुनाले बच्चाहरू दिउँसो खेतबारीमा काम गर्न गएको बेला परेको हुनाले कसैले पनि ज्यान गुमाउनु परेन। घर जब उनीहरू फर्केर आउँदाखेरि घर थिएन, सबै ढुङ्गा माटो र खण्डहर मात्रै थियो। र अनि फेरि मलाई खबर आयो, ल यस्तो यस्तो भयो, हाम्रो गाउँ त सिद्धियो, अब घरमा कुनै पनि गाउँको कुनै पनि घरहरू ठाडा छैनन् र स्कुल पनि छैन, अब बच्चाहरू फेरि पहिलेकै अवस्थामा फर्क्यौँ, हामी त फेरि 7 वर्ष अगाडिकै जिन्दगीमा फर्क्यौँ, अब स्कुल छैन, अब हामी सबै चिन्तामा छौँ, अर्को स्कुल पनि भत्कियो, अब के गर्ने, यो अवस्थाले त बहुत चिन्तित बनायो, अब बच्चाहरूको बिचैमा पढाइ छुट्ने भयो, एक वर्ष त्यत्तिकै व्यर्थ हुने भयो, ल के गर्ने भाइ भनेर मलाई चाहिँ खबर आयो। त्यसपछि फेरि आफैले बनाएको स्कुल यसरी भत्कियो भन्दाखेरि मेरो मनमा साह्रै दुःख लाग्यो। म कैयौँ दिन निदाइनँ, मलाई मनमा त्यही चिन्ता घुमिरह्यो मेरो काममा अथवा हरेक क्षेत्रमा। अनि फेरि मैले पैसाहरू के जुटाउने कोसिस गरेँ, आफ्नो चिनी जानेको मान्छेहरू, इष्टमित्रहरू, परिवारका मान्छेहरूलाई फेरि मैले चाहिँ सानो दाल भातको आयोजना गरेँ र सबै साथीहरूलाई बोलाएँ, ल यस्तो यस्तो भयो, त्यो हामीले पहिला बनाएको स्कुल चाहिँ यसरी भूकम्पले भत्कायो, अब त्यहाँ अरू केही उपाय छैन, गाउँलेहरूको यो अवस्था छ, उनीहरूको आफ्नै घर छैन, स्कुल बनाउने त उनीहरूको टाढा कुरा हो, अब के गर्ने भन्दाखेरि ल ठिक छ हामी फेरि केही सोच्छौँ भनेर अनि सबै साथीभाइहरूबाट केही रकम जुटाएर, आफ्नो तर्फबाट केही रकम जुटाएर अनि फेरि म 2016 मा नेपाल फर्केँ, गाउँ फर्केँ र गाउँलेहरू मलाई देखेर असाध्यै खुसी हुनुभयो। अब आयो, उहाँहरूको लागि म एक किसिमको देवदूत जस्तै भएँ, अब स्कुल बनाइदिन्छ यसले, उहाँ ठुलो अपेक्षा राख्नुभएको थियो कि यसले केही गरिदिन्छ हाम्रो लागि भनेर, र त्यो अपेक्षा अनुसार म तयारी पनि थिएँ। गयौँ, गाउँमा गएर हामीले स्कुल बनाउने योजना भयो। भोलिपल्टै हामीले शिलान्यास गऱ्यौँ। स्कुलको ढुङ्गाहरू जुन आधार ढुङ्गाहरू राखियो, पूजाआजा भयो, सबै कुरा सिद्धियो र तुरुन्तै स्कुल सुरु भयो। अब हामीले यो स्कुल जति सक्दो चाँडो, मैले काममा 3 महिनाको बेतलबी छुट्टी लिएर गएको थिएँ त्यो स्कुलकै लागि भनेर, र त्यो जसरी पनि हामीले 3 महिनामा सिद्ध्याएर फर्किनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य थियो। र त्यो भए अनुसार सबै गाउँले कर्मी दाजुभाइहरू, काम गर्ने अरू गाउँले साथीहरू अथवा जो छन् सबैले मद्दत गरे। सबैबाट मैले प्रशस्त पर्याप्त सहयोग पाएँ। मुख्य गरी गाउँको जुन आमा भाउजू दिदीहरू उहाँहरू बढी खुसी हुनुभयो, किनभने बच्चाहरूले अब फेरि स्कुल जाने मौका पाएका छन् र गाउँमै पाएका छन्। भूकम्पले जुन तहस नहस गराए पनि हामी फेरि खडा भएका छौँ, फेरि उभिएका छौँ, हामी हारेका छैनौँ भन्ने उहाँहरूलाई यो आत्मविश्वास बढ्यो र स्कुल सुरु भयो। र अहिले त्यो स्कुल एउटा सुचारू रूपमा त्यहाँ 30 जनादेखि 35 जना विद्यार्थीहरू छन् र उनीहरूको नियमित स्कुल पढाइ हुन्छ। 2 जना शिक्षिकाहरू छन्, उनीहरूले दैनिक क्लास गर्छन् र त्यहाँको जीवनस्तर सामान्यमा फर्किएको छ।
झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात। जुनकिरीमा झलङ झुलुङ बलेसीको धारा, कहाँ होला कहाँ होला डाँडा माथि झुल्किएको तारा।
झमझम पानी पर्यो आसारको रात, पारीबाट बज्न लागे मकैका पात। सङ्गीतको संसारमा कहाँनेर बिउझौँ, आधा रातमा, आधा रातमा एक्लै उठी आज कसलाई सम्झौँ। झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका